तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
त्यो माघ 1 गते सूर्यले राशि परिवर्तन गर्दा कुन राशिलाई कस्तो छ त? सन्दर्भ यही हो है। कुन राशिको भाग्य चम्किनेवाला छ र कुन राशिलाई अप्ठ्यारो स्थिति आउँदैछ त माघ 1 गते सूर्य ग्रहले राशि परिवर्तन गर्दा? यही सन्दर्भको विषयवस्तु आज बताउँदैछु। तपाईको कुन राशि हो आउनुहोस् चर्चा गर्छु। पालै पालो मेषदेखि मीनसम्मको राशिफल यो माघ महिनाको म आज राख्दैछु है त, किनभने माघको सन्दर्भ राख्नु जरुरी छ। माघ महिना अति उत्तम महिना। सुरुवातकै दिन हामी माघे सङ्क्रान्ति भन्ने गर्दछौँ, जुन सङ्क्रान्ति हो, सूर्यले राशि परिवर्तन गरेको दिनलाई सङ्क्रान्ति भन्ने गर्दछौँ। यो अर्थमा पनि 12वटा सङ्क्रान्ति पर्ने गर्दछन् वर्षमा। यो माघे सङ्क्रान्ति हो। अब माघे सङ्क्रान्तिको सन्दर्भ त छँदैछ, त्यसको अर्को भिडियो बनाउँछु। तर यो माघ महिना राशिफलको हिसाबले सूर्यले यसरी यो विशेष त मकर राशिमा गोचर गरिरहँदा, त्यसैले पनि मकर सङ्क्रान्ति भनिएको हो। मकर राशिमा गोचर गरिरहँदा पार्ने प्रभाव कस्तो रहन्छ त? शनि पहिल्यैबाट त्यही घरमा अर्थात् आफ्नै राशिमा मकर राशिमा छँदैछ। अब सूर्य पनि मकर राशिमै जाँदा शनि र सूर्य बीचमा पानी बाराबारको सम्बन्ध रहने गर्दछ। पिता पुत्र भइकन पनि पानी बाराबारको सम्बन्ध रहने गर्दछ। यी दुईको एउटै राशिमा गोचर हुनु त्यति राम्रो अवस्था त होइन, तर 12 राशिलाई कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भको विषयवस्तु म बताउँछु है त। पहिलो हो मेष। मेष राशिलाई कस्तो अवस्था छ त भन्दा विशेष त दशौं भावमा सूर्य र शनि एउटै राशिमा मेष राशिको। अब यो अवस्थामा विशेष त कर्मक्षेत्रमा केही हानि नोक्सानीको अवस्था ल्याउँछ है, केही अप्ठ्यारो स्थितिहरू कर्मक्षेत्रमा ल्याउने सम्भावना प्रबल रूपमा रहन्छ। त्यसैले पनि तपाईँ जागिरे अवस्थाको व्यक्ति हुनुहुन्छ अथवा व्यापार व्यवसायमा लाग्नु भएको छ, तपाईँका लागि केही अप्ठ्यारो स्थिति कर्मक्षेत्रमा मेष राशिका जातकलाई अप्ठ्यारो स्थिति ल्याउन सक्छ, उतार चढाव ल्याउन सक्छ। तर सूर्यको दृष्टि चौथो भावमा मित्र राशिमा, त्यो कारणले गर्दा मातृपक्षबाट सुख सुविधा प्रशस्त मात्रामा मिल्नेछ। घर, सवारी साधन, जमिनको सुख प्रशस्त मात्रामा मिल्नेछ भने भौतिक सुख र सुविधा तपाईलाई प्रशस्त मात्रामा मिल्नेछ मेष राशिका जातकका लागि। नराम्रो पक्ष कर्मक्षेत्रमा भने सुख र सुविधाका लागि भने उत्तम अवस्था देखियो मेष राशिका लागि। अब वृष राशिको कुरा गरौँ। वृष राशिको विशेषतः नौ भावमा, भाग्य भावमा सूर्य र शनिको अवस्था। यो अवस्था भनेको विशेष धार्मिकतातर्फ केही रुचि बढाउने अवस्था त रहन्छ, यात्रामा त्यति लाभको अवस्था रहन्न, बुझ्नु होला है। मान प्रतिष्ठा वर्चस्वमा त्यति राम्रो अवस्था रहन्न, तर केही यात्राको अवस्था तपाईँलाई बनाउँछ, तर त्यो राम्रो अवस्था रहन्न भने धार्मिकतामा केही रुचिको अवस्था भने तपाईँका लागि ल्याइदिन्छ। र तेस्रो भावमा दृष्टि दिइरहेको छ, त्यो कारणबाट पनि आँट, हिम्मत र पराक्रम, पुरुषार्थ भने तपाईँको बढेर जाने अवस्थाको सृजना गर्छ है। पुरुषार्थी चाहिँ अवश्य पनि बनाउँछ वृष राशिका जातकलाई। अब अर्को हो मिथुन राशि। मिथुन राशिको अष्टम भावमा यो स्थिति निर्माण भइरहेको छ। मिथुन राशिको अष्टम भावमा यो स्थिति निर्माण भइरहेको छ। अब अष्टम भावमा स्थिति निर्माण भइरहँदा चोटपटकको भय हुन्छ, बुझ्नुहोला। राज्य पक्षबाट फाइदा हुने अवस्था हुन्न भने पिताको स्वास्थ्य स्थिति बिग्रिने अवस्थाको पनि सृजना गर्छ भने पुरातत्वबाट पनि लाभको अवस्था हुन्न, चोटपटकको भय भइरहन्छ। यो कुरा विचार गर्नुहोला। तर सूर्यको दृष्टि विशेष त धन भावमा भएको कारणले गर्दा धन सञ्चयका लागि चाहिँ राम्रो अवस्था सृजना गर्छ है त। र कुटुम्बसँग पनि त्यति सम्बन्ध बिगार्ने अवस्था भने रहन्न, अरू कुराका लागि त्यति राम्रो छैन। अब यसपछि मिथुन राशिसम्म राखे। मिथुन राशिपछि विशेष त कर्कट राशिको पालो आउँछ। कर्कट राशिका जातकका लागि सप्तम भावमा सूर्य र शनिको अवस्था। सप्तम भावमा सूर्य र शनिको अवस्था हुँदा शनिले शश नामक राजयोगको निर्माण त गरेको छ, तर सूर्य सप्तम भावमा हुनु राम्रो अवस्था हुन्न। श्रीमान श्रीमती बीच, पार्टनर बीचमा समझदारीमा कमी आइदिन्छ। श्रीमान श्रीमती हुनुहुन्छ, समझदारीमा कमी आउँछ र पार्टनर हुनुहुन्छ, पार्टनरमा केही कमीको अवस्था ल्याइदिन सक्छ। तर शनिले शश नामक राजयोग बनाइरहेको कारणले केही फाइदाको अवस्था पनि गराउँछ र सूर्यले लग्नमा हेरिरहेको छ, शुभ स्थानमा हेरिरहेको छ, त्यो कारणले अरू चौतर्फी लाभ बनाउँछ। पार्टनरसिप र श्रीमान श्रीमती बीच, श्रीमान श्रीमती भनेका पनि जीवन साथी, जीवनका पार्टनर, यसमा केही समस्या, केही रोगको अवस्था अथवा मतभेद ल्याइदिने अवस्था रहन्छ कर्कट राशिका जातकलाई। अब सिंह राशिको कुरा गरौँ। सिंह राशिको स्वामी नै सूर्य हो। सूर्य छैटौँ भावमा, शनि छैटौँ भावमा। शत्रुहरू त बढ्छन्, शत्रुहरू बढ्दा बढ्दै पनि शत्रुहरूलाई जित्ने पराक्रम, आँट, हिम्मत भनी दिनेछ। शत्रुप्रति हावी भएर शत्रुलाई जित्ने अवस्थाको सृजना गरिदिन्छ। तर रोगको अवस्था भने बढ्ने सम्भावना देखिन्छ, बुझ्नु होला है। रोगको अवस्था बढ्ने सम्भावना, ऋणको अवस्था बढ्ने सम्भावना देखिन्छ र दृष्टि बाह्रौं भावमा दिइरहेको छ। बाह्रौं भावको दृष्टिले बाहिरी पक्षबाट केही फाइदा हुन सक्छ है। बाहिरी पक्ष भनेको विदेशी यात्राका कुरा हुन् अथवा बाहिरी व्यक्तिबाट केही फाइदाको अवस्था पनि अवश्य पनि ल्याउँछ। यो थियो सिंह राशिको कुरो। अब कन्या राशिको कुरा गरौँ। कन्या राशिका लागि पञ्चम भावमा सूर्य र शनिको अवस्था। पञ्चम भावमा सूर्य र शनिको अवस्था भइरहँदा विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ लेखाइमा त्यति राम्रो अवस्थाको सृजना गर्दैन है। यात्रामा पनि त्यति राम्रो अवस्था देखाएन, यात्राबाट लाभको अवस्था देखाएन भने पढाइ लेखाइमा पनि त्यति राम्रो अवस्था, बुद्धि विवेकले सही तरिकाले काम गर्ने अवस्था देखिएको छैन भने सन्तान भइसकेका छन् भने सन्तानले भनेको टेर्ने छैनन्। तर दृष्टि लाभ भावमा दिइरहेको कारणले आर्थिक पाटो भने, इन्कमको बाटो भने केही मजबुत हुने अवस्था देखिएको छ, विशेष त यो कन्या राशिका जातकलाई। अब तुला राशिका जातकलाई चौथो भावमा निर्माण भइरहेको छ सूर्य र शनिको योग। सूर्य र शनिको योग चौथो भावमा निर्माण भइरहँदा सुखको अनुभूतिमा न्यूनीकरण हुनेछ मित्र। सुख नमिलेको जस्तो महसुस तपाईँलाई बार बार हुनेछ। आमाको स्वास्थ्य स्थिति बिग्रिने सम्भावना रहन्छ भने भौतिक सुख र सुविधाका साधनहरूले तपाईँलाई सुख नदिएको अवस्था सृजना हुन्छ। तर दृष्टि कर्मभावमा दिइरहेको कारणले, त्यो शुभ दृष्टि दिइरहेको कारणले गर्दा कर्मक्षेत्र भने अति उत्तम भएर जानेछ। उतार चढावहरू कर्मक्षेत्रमा त्यति आउने छैनन् र कर्मक्षेत्रमा भने भने जस्तो तपाईँले गर्न सक्नुहुन्छ तुला राशिका जातकका लागि। अब तुला राशिपछि विशेष गरेर वृश्चिक राशिको कुरा आउँछ। वृश्चिक राशिका जातकका लागि तेस्रो भावमा सूर्य र शनिको योग निर्माण बनिरहेको छ। भाइ बहिनीसँग समझदारी बनाएर अगाडि बढ्ने अवस्था रहन्न है, बुझ्नु होला। भाइ बहिनीसँग समझदारी बनाएर अगाडि बढ्ने अवस्था रहन्न, तर आँटी मत त केही दिन्छ, पुरुषार्थी त बनाउँछ, तर भाइ बहिनीसँग सम्बन्ध बिगार्न सक्छ। यो कुरा विचार गर्नुहोला। र भाग्य भावमा दृष्टि दिइरहेको छ, शुभ दृष्टि दिइरहेको छ, भाग्यले केही साथ दिने अवस्थाको सृजना भने तपाईँलाई गर्छ। धार्मिकतातर्फ, सामाजिक कुरातर्फ रुचि भने तपाईँलाई बढाउनेछ। यो वृश्चिक राशिको कुरा थियो। अब विशेष त धनु राशिको कुरा गरौँ। धनु राशिका लागि विशेष गरेर दोस्रो भावमा बन्दैछ सूर्य र शनिको योग है। शनिको त पहिल्यैबाट मकर राशिमा छ भने सूर्य जाँदैछ, त्यो कारणबाट दोस्रो भावमा बन्दैछ। दोस्रो भावमा सूर्य र शनिको योगले विशेष त धन सम्पत्तिको हानि नोक्सानीको अवस्था सृजना गर्न सक्छ। सम्पत्ति टिकाउनलाई गाह्रो बनाउने अवस्था देखिन्छ। तर दृष्टिका कारणबाट हुन सक्ने सम्भावित दुर्घटनाक्रमहरू भने रोकिदिनेछ, चोटपटकको भयबाट बस्नुहुनेछ मित्र। अब मकरै राशिका लागि कस्तो छ त भन्ने सन्दर्भमा मकर राशिमै सूर्य र शनिको अवस्था छ। सूर्य र शनिको अवस्था मकरै राशिमा भइरहँदा दृष्टि सप्तम भावमा त अवश्य पनि दिन्छ। पार्टनरसिपबाट केही फाइदाको अवस्था देखाउँछ है। दृष्टिका कारणबाट पार्टनरसिपबाट केही फाइदा, श्रीमान श्रीमती बीच राम्रो अवस्था सृजना गर्नेछ तपाईँका लागि मकर राशिका जातकका लागि। साढे सातीको अवस्था त छँदैछ, त्यो कारणले शनिबार शनिबार पिपलमा जल त अवश्य पनि चढाउनु होला, बुझ्नु होला। अब मकर राशिपछि कुम्भ राशिको कुरा आउँछ। कुम्भ राशिका लागि विशेष त बाह्रौँ भावमा सूर्य र शनिको योगको निर्माण भइरहेको छ। बाह्रौँ भाव भनेको खर्चको भाव, यो द्वादश स्थान, द्वादश स्थानमा सूर्य र शनिको अवस्था राम्रो अवस्था होइन। खर्च प्रचुर मात्रामा हुनेछ, तपाईँको यो नियन्त्रणबाट पनि बाहिर जानेछ, बुझ्नु होला है, नियन्त्रणबाट बाहिर जानेछ। तर रोग, ऋण र शत्रुलाई जित्ने अवस्थाको भने सृजना गर्छ। खर्च भने अत्याधिक बढाउने अवस्था तपाईँका लागि पनि देखियो कुम्भ राशिका जातकलाई। अब मीन राशिको कुरा गरौँ। मीन राशिका लागि लाभ स्थानमा सूर्य र शनिको अवस्था छ है। लाभमा कटौती हुन सक्छ, आउने बाटाहरू, इन्कमका सोर्सहरूमा केही कटौती हुन सक्छ मित्र। मीन राशिका जातकका लागि यति कुरा बुझ्नुहोला। यो सम्पूर्ण राशिका सन्दर्भ मैले तपाईँका लागि राखेको छु। अब यो चिजबाट बच्नका लागि विशेष त अब योग छ, केही राम्रा केही नराम्रा पक्षहरू मैले तपाईँलाई बताएँ। अब यो योगबाट विशेष त बच्नका लागि र यसको नराम्रो पक्षबाट बच्नका लागि सूर्यलाई दैनिकी रूपमा अर्घ दिनुहोस्, आइतबारको व्रत बस्नुहोस्, तपाईँका लागि अति उत्तम हुन्छ। अथवा आइतबारको दिन शुद्ध भोजन ग्रहण गर्नुहोस्, तपाईँलाई अति उत्तम हुन्छ। र मङ्गलबारको दिन विशेष त हनुमान अथवा गणेशको आराधना प्रार्थना गर्नुहुन्छ भने पनि यो नराम्रो पक्षबाट छुटकारा प्राप्ति हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ। तपाईँ चिना टिप्पण देखाउन चाहनुहुन्छ भने अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। तर केही प्रक्रियाहरू भने रहनेछन्, सिधै हेरिने विषयवस्तु त रहँदैन, केही प्रक्रियाहरू रहनेछन्। ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ मित्र। अर्को भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुन्छौँ नै। राष्ट्रभित्रबाट राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।